पुडासैनीजीको पनि हत्या भएको म बारम्बार भन्दै गर्दै आएको छु। जुन काण्डले पुडासैनीको हत्या भयो त्यो हत्या निर्मला काण्डसँग जोडिएको छ। जसले निर्मलाको बलात्कार गर्यो, जसले निर्मलाको हत्या गर्यो, त्यसैले नै पुडासैनीको हत्या गरेको हो भन्ने हामीलाई प्रष्ट भएको छ। तसर्थ आउनुहोस्, रवि दाईको न्यायको निमित्त अब हामी आन्दोलनमा उम्यौँ। उहाँको न्यायको निमित्त हामी आन्दोलनमा उम्मेका छौँ। आज स्वर्गीय पुडासैनीज्यूको भावुक श्रद्धाञ्जलीमा यहाँहरूको उपस्थितिलाई हामी मध्यनजर गर्दै बिदा हुन चाहन्छु। हस्त, जय राष्ट्र, जय जनता, जय देश, जय नरेश।
धन्यवाद सामाजिक अभियन्ता नगेन्द्र देउजाज्यू। हामी आज कार्यक्रमलाई त्यति धेरै अगाडि बढाउन चाहन्नौँ। यो शोकको घडीमा आज साहसिक पत्रकार शालिग्राम पुडासैनी जो होनहार पत्रकार हुनुहुन्थ्यो, उहाँले रवि लामिछानेज्यूसँगै सिधा कुरा जनता मार्फत धेरै आज रवि लामिछाने एक्लैले आज रवि लामिछाने बन्नुभएको होइन। आज आम नेपाली जनताको मनमुटुमा रवि लामिछानेज्यूको एउटै प्रयासले मात्रै बस्न सफल भएको होइन, त्यसमा स्वर्गीय शालिग्राम पुडासैनीज्यूको पनि एकदमै ठुलो हात रहेको तपाईँहरूलाई पुनः स्मरण गराउन चाहन्छु। हामी अहिले अबको केही समयमा दीप प्रज्वलन गर्नेछौँ। त्योभन्दा अगाडि हामीले आफ्नो छोटो श्रद्धाञ्जली अभिव्यक्ति श्रद्धाञ्जली राखिदिन हुनको निमित्त हाम्रा सामाजिक अभियन्ता जेरी ताम्राकारज्यूलाई आफ्नो छोटो मन्तव्य एवं श्रद्धाञ्जलीको निमित्त हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो बेलुकाको दीप जलाउने जुन हाम्रो कार्यक्रम रहेको छ र आज हाम्रो भावपूर्ण श्रद्धाञ्जली जुन हाम्रो शालिग्राम बुढासैनीजीलाई रहेको थियो र जुन उहाँको दुःखद घटना घटेको छ र हाम्रो भनाइ के हो भन्दाखेरि उहाँलाई चाहिँ दुःख दिएर भन्छ नि, मतलब भकाउन लगाएर करेन्ट लगाएर उहाँलाई मारिएको हो र उहाँको यो घटनालाई हाम्रो टिमले चाहिँ विरोध गरिरहेको छ र कसरी हामी यो हत्यारा पत्ता लगाउन सक्छौँ भन्दै र रवि सरलाई फसाउन खोजिएको जुन खेल छ, यो खेलबाट हामी न्यायको र सत्यको यो लडाइँमा कसरी जित हासिल गर्न सकिन्छ भनेर 5 दिनदेखि 6 दिनदेखि हामी अहिलेसम्म यहाँ आन्दोलित भएर बसिरहेका छौँ र जति पनि उपस्थित यहाँ पत्रकार साथीहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको यो श्रद्धाञ्जली जुन भावपूर्ण कार्यक्रम छ यसमा आइदिएर जुन समावेश गरिदिनु भएको छ विशेष धन्यवाद दिँदै र यो सरकारलाई आउने दिनमा रवि सरलाई अगर रिहाई गर्दैन भने हाम्रो शालिग्राम बुढासैनीजीको हत्यारालाई पत्ता लगाई उहाँलाई कारबाही गर्दैन भने हाम्रो आफ्नो तरिकाबाट, हाम्रो योजनाबाट हामीले कसरी पत्ता लगाउन सकिन्छ, रवि सरलाई कसरी रिहाई दिलाउन सकिन्छ भन्ने हाम्रो कडा आन्दोलन हुनेछ। र कुनै पनि देशमा नेपाली जनता कुनै पनि ठाउँमा कसैले पनि कसैलाई उपयोग गरेर फसाउन नखोजेको होस्, कसैले पनि चालमा कसैलाई दबाबमा दिएर फाँसी लगाएर फसाउने, अरूलाई मार्ने, यस्तो कार्यहरूको हामी जहिले पनि विरोध गर्नेछौँ र जहिले पनि कसैले पनि आउने दिनमा गर्छ भने म होसियार पनि भन्न चाहन्छु। हरेक त्यो भ्रष्टाचारीहरूलाई, अत्याचारीहरूलाई, बलात्कारीहरूलाई होसियार रहन म चेतावनी दिन चाहन्छु। किन भन्दाखेरि देशमा अब जनता जागिसके, जनतामा जनचेतना आइसकेको छ र सबै देशवासीहरू अहिले रवि सरको न्यायमा र शालिग्राम बुढासैनीजीको हत्यारालाई पत्ता लगाइदिनको लागि, दबाब दिनको लागि चितवनदेखि नेपालभरि अहिले आन्दोलित भइरहेको छौँ। र यो जबसम्म रवि दाइले रिहा पाउँदैन, जबसम्म हाम्रो शालिग्राम बुढासैनीजीले न्याय पाउनुहुन्न, तबसम्म हामी आन्दोलित हुन्छौँ भन्दै आजको मेरो दुई शब्द यहीँ सकाउँछु। धन्यवाद।
धन्यवाद सामाजिक अभियन्ता जेडी ताम्राकारज्यू। हामी कार्यक्रमलाई
एउटा पत्रकारलाई न्याय दिलाउँदै हामी सत्य तथ्य छानबिन गरेर बाहिर निकाल्ने पक्षमा छौँ भने अर्को पत्रकारलाई उहाँको आत्मालाई शान्ति पार्दै उहाँलाई स्वर्गको बाटो खोल्नका निम्ति उहाँको हत्याराको पत्ता लगाई उहाँलाई न्याय दिने बाटोमा छौँ। आज हाम्रा एकदमै निडर पत्रकार शालिग्राम पुडासैनीको रहस्यमय मृत्यु भएको पनि 15 दिनको उसमा हामी दीप प्रज्वलन प्रक्रियामा छौँ। आज हामीले खास र्याली नगरेर एउटा हाम्रो सामान्य दीप प्रज्वलन कार्यक्रममा छ। हामी आज एकदमै दुःख अवस्थामा छौँ। शालिग्राम पुडासैनीको रहस्यमय तरिकाले मृत्यु भएको छ। यो शालिग्राम पुडासैनी लगायत देशमा अहिले थुप्रै तपाईँको कञ्चनपुरमा निर्मला पन्तको हत्या भयो, त्यो कुरो पनि रहस्यमय तरिकाले अहिलेसम्म गुपचुप छ। एक वर्ष भइसक्यो कुनै सत्य तथ्य बाहिर निक्लेको छैन। भोलि कतै शालिग्राम पुडासैनीको पनि त्यही तरिकाले उहाँको हत्यारा पत्ता नलागी एउटा निर्दोष व्यक्ति फस्ने हो कि भन्ने हाम्रो एकदमै दुःख छ। र यसमा हामी त्यो सत्य तथ्य बाहिर निकाल्नको लागि आफ्नो ज्यानको आहुति दिएर भए पनि हामी त्यो सत्य तथ्य बाहिर निकाल्ने छोड्नेछौँ भन्ने हामीले प्रतिज्ञा गरेका छौँ। हामीलाई दुःख छ। यदि यो देशमा सरकार हुँदो हो र प्रशासन, प्रहरी प्रशासन पनि एकदमै निष्पक्ष छानबिन गर्दा हुन् भने अहिलेभन्दा एक वर्ष पहिले बहिनी निर्मला पन्तले न्याय पाइसकेको हुन्थ्यो। त्यसैले यो देशमा जति पनि घटना घटेका छन् यी सबै प्रहरी तर्फबाटै प्रहरीबाटै दबाउने र तोडमोड गरेर गलत भन्नु गलत प्रक्रिया बाहिर निकाल्ने प्रक्रियामा छ। अब विश्वमा अहिले हामीले एउटा किताबको पाना पढ्नु पर्थ्यो, विश्वमा जेल र पुलिस नभएको देश कुन हो भनेर आयरल्यान्ड भनेर पढ्थ्यौँ। अब एउटा नेपालमा हुनेछ। त्यसैले यी सत्य तथ्य बाहिर निक्लोस्, उहाँको आत्माले शान्ति पाओस् भन्दै मेरो दुई शब्द यहाँ छोड्छु। हवस्, धन्यवाद।
धन्यवाद, धन्यवाद राजु उपाध्यायज्यू। कार्यक्रमलाई छुट्याउँदै अगाडि बढाउने क्रममा तपाईँहरूकै चिरपरिचित अन्यायको विरुद्ध न्यायको आन्दोलनका एक योद्धा हामी माझ हुनुहुन्छ ज्ञानेन्द्र साईज्यूलाई आफ्नो छोटो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद। आज यो दुःखद घडीमा हामी यो देशमा सबभन्दा एउटा खोजी पत्रकारिताको एउटा योद्धालाई गुमाएका छौँ हामीले। तर हामी एउटा दुःखद घडीमा पनि अर्को दुःखद घडी छ। एउटा त मरेर गए, तर अर्कोलाई पनि फसाउन खोजिएको छ। हामीले विभिन्न कारण देखाएका छौँ। अहिले नै हत्या भयो या आत्महत्या भयो भनेर हामी किटानी दिन सक्दैनौँ त्यसको, किनभने हामी सर्वोच्चको न्यायाधीश होइनौँ, अदालतको पाटोलाई कुर्छौँ। तर अनुसन्धानका जति पनि गतिविधि छन् ती गतिविधिले सरकारलाई के देखायो भने एउटा तीरबाट दुईटा शिकार गरिरहेको छ सरकार। हामी शालिग्राम पुडासैनीलाई गुमायौँ गुमायौँ, तर हामी रवि गुमाउन चाहँदैनौँ। हाम्रो यो आग्रह छ, न्याय पाइयोस्। हाम्रो यति मात्रै आग्रह हो, न्याय पाइयोस्, यो विधिको शासन होस् र कानुनी राज्य प्रणाली अगाडि बढोस्। हामी बिल्कुलै शान्तिपूर्ण रूपमा, धेरै साथीले बोल्नुभयो, रविका बारेमा बोल्यौँ, शालिग्रामका बारेमा बोलेनौँ, यो गलत हो। शालिग्राम एउटा पर्दा पछाडिको हिरो हुन्, हिरो थिए, हिरो हुनेछन् र हिरो रहिरहनेछन्, यसमा कसैको दुईमती छैन। उहाँको चिर आत्माले शान्ति पाओस्। आज आयोजना गर्नुभयो सबै आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद छ, यो कार्यक्रम जुटाइदिनु भयो। हामीले सकेका थिएनौँ, तर अब राज्य दुईटा खेमामा बाँडिएको छ। एउटा विधिको शासन मान्ने, कानुनी राज्य प्रणाली मान्ने र नेपालवाद र नेपाली मान्ने। एउटा विधिको शासन उल्लङ्घन गर्ने, शक्तिको दुरुपयोग गर्ने, कानुनी राज्यको पालना नगर्ने र विधिको शासनलाई उल्लङ्घन गर्ने। अब नेपालका हामी सम्पूर्ण नागरिकहरू दुईटा कित्तामा उभिन जरुरत देखिन्छ। पछिल्लो घटना हामीले शालिग्राम पुडासैनीलाई सत्य तथ्य छानबिन होस्, हाम्रो माग यति मात्रै हो। निर्मला हत्याकाण्ड जस्तो एउटा समिति नबनाऊ सरकार, बरु समिति नै नबनाऊ। समिति बनाएर प्रमाण नष्ट गर्ने काम निरन्तर भएको छ। समिति बनायो, जनताका आँखामा छारो हाल्यो, अनि त्यही समितिले भएका प्रमाण नष्ट गर्यो। ज्वलन्त उदाहरण निर्मला हत्याकाण्ड, सुनकाण्ड, वाइट बडी काण्ड र अरू थुप्रै थुप्रै मेलम्ची काण्डदेखि लिएर सबै काण्ड छन्। नागरिकको आक्रोशलाई शान्त पार्नका लागि एउटा कमिटी गठन गऱ्यौँ भनिदिने, तर त्यो कमिटीको काम सत्य तथ्य पत्ता लगाउनुभन्दा भएका प्रमाणहरू नष्ट गर्ने भएको छ।
हो, यो शालिग्राम पुडासैनी यो हत्याकाण्ड भनौँ या आत्महत्याकाण्ड भनौँ, यो काण्डमा सरकारलाई आग्रह गर्छौँ, तपाईँप्रति अब हाम्रो विश्वास रहेन। पहिलो कुरा, सरकार तपाईँप्रति हाम्रो विश्वास रहेन। यसको मतलब हामी तपाईँको विधिको शासन मान्दैनौँ भनेको होइन। तपाईँको 2 या 3 जना तपाईँको अफिसर ल्याउनुहोस्, 2-3 जना नागरिक स्तरबाटै समाजमा ख्याति प्राप्त भएका अनुसन्धान विज्ञहरू छन् अहिले पनि समाजमा, उनीहरू लिनुहोस्। प्रत्येक दिनको प्रत्येक अनुसन्धानको डाटा नेपालको प्रत्येक नागरिकलाई प्रत्येक दिन अपडेट गराउनुहोस् र सत्य तथ्य जुन दिन छानबिन भएर दोषीमाथि जुन दिन कारबाही भएको हुनेछ त्यो दिन मात्रै शालिग्राम पुडासैनीको आत्माले शान्ति पाउनेछ र उनीमाथि न्याय गरेको ठहरिनेछ। हामी यही भन्छौँ र हार्दिक श्रद्धाञ्जली। सभामा आज सबै हुनुहुन्छ र सरकारलाई म आग्रह गर्छु, एउटा तीरले दुईटा शिकार नगर सरकार।
एउटा कुशल पत्रकार गुमाएको छ। पक्कै पनि आज एक पत्रकार गुमाइसकेको छ त अर्को प्रहरीको हिरासतमा छन्। आखिर किन? म एउटा लेख सम्झिन्छु, तब मात्र। एकजना लेखकले लेख्नु भएको थियो, त बोल त्यति मात्र जे म सुन्न चाहन्छु, त सुन त्यति मात्र जे म बोल्दछु, त लेख त्यति मात्र जे म पढ्न चाहन्छु, त पढ जति मात्र जे म पढाउन चाहन्छु। किनकि तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छ। किनकि चिनेको छस्, म हुँ सरकार, म हुँ तेरो सरकार। पक्कै पनि अहिले यो सरकारको अवस्था यस्तै भएको छ। आम जनतालाई एउटा दमन दिइरहेको छ। आम कुशल पत्रकारिताको क्षेत्रमा पक्कै पनि निरन्तर अभ्यास गरिरहने, भ्रष्टाचार विरुद्ध लडिरहने, धेरैभन्दा धेरै काण्ड पर्दाफास गर्न सफल आदरणीय दाजु रवि लामिछाने पनि प्रहरीको हिरासतमा हुनुहुन्छ। आज 3 करोड नेपाली जनता यसरी बाटोमा आन्दोलनमा किन उभिएका छन्? 62-63को आन्दोलन जस्तै एउटा माहौल बनेको छ। आज देश रोएको छ। पक्कै पनि एउटा कुशल पत्रकार गुमाएको छ त अर्को प्रहरीको हिरासतमा हुनुहुन्छ। म यहाँबाट रवि दाईको रिहाईको माग गर्दा गर्दै आदरणीय दाजु शालिग्राम पुडासैनी दाई एवं दाईको परिवारलाई, दाईलाई हार्दिक श्रद्धाञ्जली। तपाईँको कामहरू उदाहरणीय छ। तपाईँ जस्ता कुशल पत्रकारहरू देशलाई अझै चाहिन्छ। अझै यस्ता पत्रकारहरू पैदा हुनेछन्। आज एकजना पत्रकार दाई जानुभएको छ, मनमा चोट छ, तर मलाई यो विश्वास छ कि दाई जस्ता हजारौं पत्रकार यो देशमा छन्। आम जनता तपाईँ आफैमा एक पत्रकार हुनुहुन्छ, तपाईँ आफै न्यायको लागि लड्नुहुनेछ भन्दै आदरणीय दाजु शालिग्राम पुडासैनीको चिर आत्माले शान्ति पाओस् भन्ने कामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद सुरज रेग्मीज्यू। हामी कार्यक्रमको अन्ततिर छौँ। यो दीप प्रज्वलन कार्यक्रममा यो आइदिनु हुनको निमित्त सामाजिक अभियन्ता नागेन्द्र देउजाज्यू, विमल पन्तज्यू, जेरी ताम्राकारज्यू, सन्तोष सिलवालज्यू सम्पूर्णलाई यहाँ अगाडि आइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। कृपया।
पत्रकार शालिग्राम पुडासैनी आज बित्नु भएको 15औं दिनको पुण्यतिथिमा उहाँको आत्माले शान्ति पाओस्, उहाँको आत्माको चिर शान्तिको कामना गर्दै आज दीप प्रज्वलन गर्ने कार्यक्रम माइतीघर मण्डलामा रहेको छ। र विशेष गरेर शालिग्राम पुडासैनी बितिसक्नु भए पछाडि उहाँको हत्या हो या आत्महत्या हो, यो अनुसन्धानकै विषय बनिरहेको छ। हामी कुनै पनि त्यस्तो सर्वोच्च अदालतका अधिवक्ता होइनौँ, जसले गर्दाखेरि यसको अनुसन्धानले भोलिको दिनमा के हो, यसको सत्य तथ्य बाहिर आओस् भन्ने हाम्रो कामना र हाम्रो चाहना हो। र विशेष गरेर आज यो जुन रवि वरिष्ठ पत्रकार, लोकप्रिय पत्रकार रवि लामिछाने, त्यसै गरेर युवराज कडेल र अस्मिता कार्की जो शालिग्राम पुडासैनीको गर्लफ्रेन्ड भनेर चिनिने उहाँहरूको चाहिँ रिहाईको लागि उहाँको समर्थकहरूले यो दीप प्रज्वलन गर्ने कार्यक्रम राख्नुभएको छ। र विशेष गरेर जो वरिष्ठ पत्रकार रवि लामिछानेमाथि एक किसिमको भिडियो सनसनीपूर्ण बाहिरिसके पछाडि उहाँलाई एक किसिमको अध्ययनको लागि, अनुसन्धानको लागि, इन्भेस्टिगेसनको लागि चितवन जिल्ला अदालतले 5 दिन म्याद थपेर अझै पनि लगभग 3 दिन बाँकी रहेको छ। यो 3 दिनभित्र उहाँको लागि मात्रै नभएर, रवि लामिछानेको लागि मात्रै नभएर देशमा जसले जो दोषी हुनुहुन्छ त्यो दोषीलाई कानुनी कठघरामा उभ्याउनै पर्छ र जो निर्दोष छ त्यो निर्दोष व्यक्तिलाई पक्कै पनि रिहाई हुनैपर्छ भन्ने हाम्रो माग रहेको छ। कुनै कोही प्रति हाम्रो आग्रह पूर्वाग्रह छैन, सत्य तथ्य बाहिर ल्याओस् यो सरकारले भन्ने हाम्रो चाहिँ कामनासहित आजको जुन यो दीप प्रज्वलनका विभिन्न क्लिप्सहरू, विभिन्न चाहिँ दृश्यहरू यहाँहरूको माझमा हामी राख्नेछौँ। कृपया यो भिडियो हेरेर अन्तिम समयसम्म साथ दिनुहोला, कृपया हामीसँगै रहनुहोला। Thank you sir. नमस्कार, विभिन्न च्यानलहरूमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार उपस्थित छु। आज पत्रकार शालिग्राम पुडासैनी बित्नु भएको 15औं दिनको पुण्यतिथिमा उहाँको आत्माले शान्ति पाओस्, उहाँको चिर शान्तिको कामना सहित र जो वरिष्ठ पत्रकार, लोकप्रिय पत्रकार रवि लामिछाने, युवराज कडेल, त्यसै गरेर चाहिँ अस्मिता कार्कीलाई पनि चाँडोभन्दा चाँडो रिहाई होस् भन्ने हिसाबले उहाँको समर्थकहरूले आज दीप प्रज्वलन गर्ने कार्यक्रम माइतीघर मण्डलामा यो कार्यक्रम रहेको छ। हामीसँग संवाद गर्नको लागि यतिखेर हुनुहुन्छ एकदमै सामाजिक अभियन्ता, राजनीतिक विश्लेषक, पछिल्लो समयमा एकदमै तपाईँहरूले नै रुचाउनुभएका समाजसेवी हुनुहुन्छ ज्ञानेन्द्र साई हामीसँग हुनुहुन्छ। उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरू आज विशेष गरेर यो दीप प्रज्वलनको कार्यक्रममा हुनुहुन्छ, यसको विषयमा अलिकति यसको बताइदिनुहोस् पृष्ठभूमि।
होइन, यो हाम्रो विमल पन्त दाईहरूले लगायत अरू साथीहरूले एउटा कार्यक्रम राख्नुभयो, अब यसमा म उपस्थित भएँ, यति मात्रै हो। अर्को कुरा के हो भने यहाँ सरकार दुईवटा नीतिमा छ। शालिग्राम पुडासैनीले न्याय नपाउने अवस्था हुनसक्छ। यहाँका जति आयोजकहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद छ र साथसाथै हामी शालिग्रामको आत्माले शान्ति पाओस्, देशमा विधिको शासन होस्, कानुनी राज्यको पालना होस्, राज्यले आफ्नो शक्ति र बलका आँटमा मात्रै कोही दोषी या निर्दोषी नहुँदै उसमाथि जबरजस्ती नगरोस्। र शालिग्राम एउटा हिरो हुन्, पर्दा पछाडिको हिरो हुन्, हिरो थिए र हिरो रहनेछन्। त्यो कुरा अवगत गराउनुपर्छ। कतिपय नेपालको जनमानसले के सोचेको छ भने शालिग्रामप्रति नेगेटिभ भए केही मान्छे, त्यो गलत हो। शालिग्राम एउटा हिरो हुन्।
र यहाँ रवि लामिछाने र उसको केसमा के छ भने सरकार दोषीलाई छोडेर निर्दोषलाई फसाउन खोजिएका केही आशंका उब्जिएका छन्। यो आशंकालाई मेटाउनुपर्छ र शालिग्रामले साँच्चै शालिग्रामको आत्माले त्यतिखेर सन्तुष्टि पाउनेछ जब उसका साँच्चै भिक्टम मान्छेहरू कानुनी कटघरामा उभिनेछन्। यही सन्दर्भमा आज यहाँ कार्यक्रम गर्नुभयो उहाँहरूले, हामीहरू उपस्थित भयौँ र यही सिलसिलामा कुरा हो। अब हामी
भनिसके पछाडि आजको कार्यक्रममा चाहिँ यहाँको उपस्थितिले अझ सफल भएको हामी महसुस गरिरहेका छौँ। आजको कार्यक्रम आयोजकहरू चाहिँ अर्कै साथीहरू हुनुहुन्छ।
हस् धन्यवाद। होइन, अर्कै हामीभन्दा पनि सबै नेपाली हौँ, हामी पनि कुनै सङ्घ संस्थामा छैनौँ के अरे। हाम्रो पनि उद्देश्य भनेको एउटा स्वतन्त्र नागरिक हो, स्वतन्त्र नागरिकको कार्यक्रम हो। हामी साथ साथ स्वतन्त्र नागरिकको कार्यक्रम अगाडि बढाउनुपर्छ। राजनीतिक दलले यो कार्यक्रम गर्दा भए अझै बेस्ट हुन्थ्यो, तर राजनीतिक दलहरू यो कुरामा चुके। अब बारम्बार मैले भन्ने गरेको छु, राजनीतिक दलको मिनिङ के हो? दुई वा दुईभन्दा बढी व्यक्ति एउटै सोच भएका राज्यलाई कुनै पनि राज्यलाई विधिको शासनमा डोर्याउनलाई अर्थात् राज्यलाई कानुनी राज्यमा डोर्याउनलाई राज्यको विकासका लागि एकमुष्ट भएका दुई वा दुईभन्दा बढीको समूहलाई नै पार्टी भनिन्छ भन्ने त्यसको डेफिनेसन हो। तर त्यो डेफिनेसन यहाँ लागू भएन, किनभने राज्यमा अन्याय भइरहँदाखेरि पनि पार्टीहरू बोलेनन्। यसको मतलब पार्टी प्राइभेट लिमिटेड भए, जस्तै KP and Prachanda private limited अनि Ramchandra and Sher Bahadur Deuba private limited, त्यस्तो अवस्था देखाइदिए। तर त्यही पार्टीभित्र भएका राष्ट्रप्रेमी नागरिकहरू एकजुट भएर लागेका छन्। यसका ज्वलन्त उदाहरण यहाँ विभिन्न सङ्घ संस्थामा बसेका साथीहरू एकजुट भएर लागेका छन्। राज्यको जहाँ कानुन मर्छ त्यहाँ पार्टीले बोल्नु पर्थ्यो, त्यहाँ विपक्षले बोल्नु पर्थ्यो, तर नेपालको दुर्भाग्य भन्नुपर्छ त्यो पछिल्लो पटक भएको अवस्था छैन। चाहे निर्मला हत्याकाण्ड होस्, चाहे तपाईँको आएर वाइट बडी काण्ड होस्, कारण के देखिएको छ भने यी हत्याकाण्ड र यी भ्रष्टाचार काण्डले सत्तापक्ष र विपक्ष चाहिँ को नाम सँगसँगै आउने भएको छ भने पछाडि गाह्रो त्यही भएर भयो।
वास्तवमा अलिकति सठिकमा जस्तो आजको कार्यक्रम एकदमै सराहनीय भएको हामीले पनि महसुस गरेका छौँ।
होइन, शालिग्राम पुडासैनीप्रति हार्दिक श्रद्धाञ्जली हो।
जस्तो चाहिँ एउटा अघि बिहानै मात्रै मैले गोर्खापत्र यहाँ कान्तिपुरमा पढिरहेको थिएँ। जस्तो एकदम यो समाज भनेको कस्तो हुन्छ भने बलेको आगो ताप्ने होइन।
हजुर हजुर,
वास्तवमा रवि लामिछाने भनेको चाहिँ तपाईँ हाम्रो एकदम लोकप्रिय मनमुटुमा सजाएर राखेका छौँ, युवराज कँडेल त्यस्तै हुनुहुन्छ। तर अस्मिता कार्की जो भनिएको छ होइन, उहाँको चाहिँ एउटा सामान्य वकिलसम्म, सामान्य अधिवक्तासम्म बहस गर्ने थिएन भनेर चाहिँ छापिसकेको छ।
हामीले गरिसक्यौँ, त्यसमा हामीले गरिसक्यौँ। डाक्टर सुरेन्द्र भण्डारी उसको लयर हुनुहुन्छ अस्मिताको। हामी अहिले धेरै साथीहरूले भने चितवन छोडेर ज्ञानेन्द्र काठमाडौँ आए। हामीले हजुरको सडक तत्ताएर मात्र यो समस्याको समाधान हुँदैन, यो साथीहरू बुझ्नुपर्छ। रगत छ, जोस छ, म पनि युवा हो, मसँग पनि टन्न जोस छ, सडकमा गएर ब्रेक ब्रेक उफ्रिन सकिन्छ, तर न्याय दिने कानुनले हो। कानुनी पाटो बलियो बनाउन जरुरी छ।
भनेपछि पछाडि तपाईँहरूले त्यो व्यवस्था मिलाइदिनु भएको छ।
गऱ्यौँ, हामीले गऱ्यौँ। सुरेन्द्र भण्डारी हुनुहुन्छ, त्यसपछि बालकृष्ण नेउपाने रवि लामिछानेको लयरका हिसाबमा जाने कुरा भएको छ।
र अर्को आरोप पनि तपाईँहरूलाई एउटा छ जस्तो
र अस्मिता कार्कीमाथि जो अन्याय भएको छ त्यो अन्यायका लागि हामीले निरन्तर आवाज उठाएका छौँ। चितवनमा पनि तपाईँले कतिपय मेरा आवाजहरू सुन्न सक्नुहुन्छ र यहाँ पनि कतिपय इन्टरभ्यूमा मेरा आवाजहरू सुन्नुहुन्छ।
पक्कै पनि, पक्कै पनि।
एउटा इनोसेन्ट्स हो, हेर्नुहोस्, भोलि हत्या आत्महत्या केवल अर्को पार्ट हो, तर अस्मिताको केसमा चाहिँ he is the innocent, totally innocent हो। किन प्रेम गरेकै आधारमा उहाँलाई पक्राउ गरेको छ, यो चाहिँ गलत हो।
जस्तो एउटा तपाईँलाई एउटा एक किसिमको आरोप पनि छ, जस्तो शालिग्राम पुडासैनी त दिवंगत हुनुभएको छ, उहाँको आत्मालाई चाहिँ शान्तिको कामना गर्न बाहेक केही पनि सक्दैनौँ। तर उहाँको फ्यामिलीलाई, उहाँको परिवारलाई यसरी ज्ञानेन्द्र शाही जस्ता चाहिँ सामाजिक अभियन्ता व्यक्तिहरूले भेटेर गाउँमा गएर अर्थात् उहाँको फ्यामिलीलाई भेट्नु पनि भएको छैन भनेको छ तपाईँहरूलाई।
होइन, भेटेको छैन र भोलि भेट्ने चाहिँ हाम्रो कुरा छ है। सायद भोलि हामी नुवाकोट जान्छौँ होला भन्ने छ।
किनभने यहाँ त रविको मात्रै बढी हाई हाई भयो, दिवंगत जो हुनुभयो उहाँको होइन।
होइन, त्यो गलत हो, किनभने रविप्रति सरकार एग्रेसिभ देखियो, जबरजस्ती गर्न खोजेपछि हामी उठेको हो। यसको मतलब यो होइन शालिग्रामलाई बिर्सेको हो, यो कदापि होइन। शालिग्रामको परिवारलाई भेट्न सकेका छैनौँ अहिलेसम्म र अब हामी भेट्नेछौँ चाँडै, सायद भोलि भेट्न सक्छौँ। यदि भएन भने पछाडि शनिबारको कार्यक्रम पछाडि या त्यो बिच पिरियडमा हामी एकपटक जसरी पनि भेट्छौँ। हामी न्यायको लागि लड्ने हो। हामी के चाहन्छौँ भने निर्दोष नफसोस्, दोषी नउम्कोस्। यसको मतलब भोलि कोही निर्दोषले यदि तपाईँको जबरजस्ती यिनीहरूले फसायो भने शालिग्राम पुडासैनीको साँच्चैको आत्माले त चिर शान्ति पाउँदैन नि, उहाँमाथि न्याय हुँदैन नि। हो, यही परिकल्पना गरेका छौँ हामीले।
एउटा मात्र अन्तिममा तपाईँलाई क्वेसन राख्न चाहन्छु, जस्तो अहिले पछिल्लो समयमा तपाईँ आफूले पनि कतिपय फेस गरिराख्नु भएको होला होइन, तपाईँ चाहिँ एउटा स्वतन्त्र नागरिकको हैसियतले लडिराख्नु हुँदाखेरि कतिपयको मनस्थिति चाहिँ ज्ञानेन्द्र शाही चाहिँ एउटा धमिलो पानीमा माछा मार्न खोजिराख्नु भएको छ, उहाँ चाहिँ राजावादी मान्छे हो होइन, उहाँ चाहिँ एउटा यो जुन लोकप्रियता रवि लामिछानेको छ यो लोकप्रियतालाई सबै जनताले साथ दिएका छन् र त्यो धमिलो पानीमा माछा मार्न खोजिराख्नु भएको छ भनेर चाहिँ तपाईँलाई आरोप पनि आइरहेको छ, के भन्नु?
ठिक छ, राम्रो कुरा हो। त्यसो भने भोलिबाट म घर सुत्छु नि त, सबैजना सुतौँ न, किन त्यहाँ जो जो गए कोही न कोही पार्टीका र कोही कोही सङ्गठनका मान्छे छन्, कुनै न कुनै चिजमा मान्छेले आस्था राख्छ नि। तर म राजावादी होइन, यो गलत बुझाइ हो।
यो चाहिँ ग्यारेन्टी हो
मैले ग्यारेन्टी के पत्रकार सम्मेलन गरेरै भनेको छु नि, तपाईँलाई ग्यारेन्टी पत्रकार सम्मेलन गरेन।
पक्कै पनि।
पर्मानेन्ट एसोसिएसन र राजावादी एउटै होइन, यो बुझ्दैनन् कतिपयले। यो कुनै दिन समय आउनेछ र उहाँहरूले बुझ्नुहुनेछ।
एकचोटि तपाईँलाई नेपाल दर्शन पार्टीको एउटा सचिवको रूपमा पनि केही साथीहरूले
त्यो गलत, त्यो त पूर्वै भइसक्यो त, गलत हो भन्ने कुरा पूर्वै भइसक्यो।
हस् यहाँको महत्त्वपूर्ण विचार।
त्यति मात्र होइन, कहाँ राउटेका सन्तान भन्दैछन्, के भन्दैछन्, यो प्रचण्ड डराएका छन्। मलाई त लाग्छ गाउँको एउटा सोझो केटासँग कति डराएको। चितवनमा तपाईँले देख्नुभयो नि, मेरो घर खोज्न आउँथे बस्या राति 15-20 जना केटाहरू पठाउँथे।
ओहो
Thanks भन्छु म चितवनका एसपीलाई, जसले मलाई सुरक्षित राख्न सक्नुभयो।
पक्कै पनि।
तपाईँ मेरो ठाउँमा आउनुहोस् न, तपाईँ फेस गर्नुहोस् के। हामी दलालका विरुद्ध लड्दैछौँ, हामी भ्रष्टाचारीका विरुद्ध लड्दैछौँ, हामी कोही गाउँको किसानका विरुद्ध लडेका छैनौँ।
एकदमै।
यो आरोप त 1% पनि होइन, 99% आरोप आउन बाँकी छ। यसलाई फेस गर्छौँ, किनकि वीर गोर्खालीका सन्तान हौँ। ढुक्क हुनुहोस्, अपराधीलाई कानुनी कारबाही गर्छौँ र देश बेची खानेलाई पर्दा पछाडि होइन कानुनी कटघरामा हतकडी हालेरै छाड्छौँ।
हस् यहाँको महत्त्वपूर्ण विचार अनि समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
ल thank you so much.
लागौँ हामी।
ल।
हस्, thank you.